मन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कारबाही गर्न नेता भीम रावलको माग। एमसीसीका कारण दो बाटोमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कुन बाटो रोज्लान् त्यो हेर्न बाँकी। चुनावको घोषणा भइसकेपछि एमसीसीको च्याप्टर क्लोज भइसकेको नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको भनाई। दबावपछि गृहकार्यमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। जताततैबाट तीव्र दबाव आएपछि एमसीसी पारित गर्न सभामुख अग्निप्रसाद सापकोटा सहयोगी बन्ने, पहिले संसदीय चुनाव गराउने प्रचण्डको प्रस्ताव भयो फेल। प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओली मिल्दै। एमसीसीलाई कार्यसूचीमा नराखे सभामुख अग्निप्रसाद सापकोटाको पद धरापमा। सत्ता गठबन्धनसँग एमाले एक्लै प्रतिस्पर्धा गर्न तयार छ एमाले महासचिव विश्वकर्मा। प्रचण्डको दोहोरो नीतिका कारण पार्टीभित्र चर्को आलोचना, चुनावमा घाटा हुने भयो ठम्म्याई। फुटको सङ्घारमा राप्रपा हिन्दूवादी दल खोल्दै नेता कमल थापा। एमसीसीको बारेमा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कारबाही गर्न नेता भीम रावलले थाले यति ठुलो एक्सन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, तपाईहरुले हाम्रो भिडियोलाई यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय नेपालमा एमसीसीलाई तीव्र रूपले पास गर्ने बताइरहेका छन्। दर्शकबिन, यसैबीच नेपालका दल अर्थात् नेपालका राजनीतिज्ञहरूले एमसीसीलाई कुनै पनि हालतमा पास गर्ने र भ्रष्टाचार गर्ने अडान समेत लिएको नेपाली जनताहरूले बुझेका छन्। 99% नेपाली जनताहरूले नचाहेको एमसीसी अर्थात् कसैको गुलाम पनि नबनेको नेपाललाई गुलाम बनाउन खोजिरहेको भन्दै यति बेला चर्को आलोचना समेत सत्ता पक्ष र विपक्षीको नेताहरूको लगायतको भइरहेको छ। दर्शकबिन, नेपालमा एमसीसी पास हुन पर्छ कि पर्दैन? यदि हुन पर्छ भने किन पर्छ र हुन पर्दैन भने किन हुनु हुँदैन? तपाईहरूले अवश्य पनि यसको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि नो एमसीसी भन्नुहुन्छ भने यो भिडियोलाई अवश्य पनि लाइक गरी सबै सामु शेयर गरी पुर्याउन पनि नभुल्नुहोला। दर्शकबिन, यसैमा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एमसीसीको बारेमा कारबाही गर्न नेता भीमबहादुर रावलले तीव्र र जोरदार माग गरेका छन्। नेकपा एमालेका नेता भीम रावलले एमसीसी बारे पत्रचार गर्ने प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कारबाही गर्नुपर्ने बताएका हुन्। सोमबार संघीय सांसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा उनले सोबारे छानबिन गर्न पनि समितिसँग आग्रह गरेका छन्। उनले प्रतिनिधि सभा विचाराधीन र सो विषयमा पत्रचार गर्ने अधिकार कसैलाई पनि नभएको भन्दै आपत्ति जनाएका छन्। भ्रष्टाचार गर्नलाई यस्तो गरेको समेत उनले आकलन गरेका छन् भने राष्ट्रको स्वाधीनता माथि नै गम्भीर आँच आउने सो सम्झौता अनुमोदन गर्छौं भनेर प्रधानमन्त्री देउवा र पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई पत्रचार गरेको भन्दै दुवै नेतालाई कारबाही गर्नुपर्ने उनले जोरदार माग गरेका छन्। दर्शकबिन, यसैबीच यता अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दोहोरो नीति लिएपछि पार्टीभित्र तीव्र आलोचना भएको छ। पार्टीभित्र धेरैजसो नेता कार्यकर्ताले यो विषयमा सोमबार दिनभर पार्टी कार्यालयमा विचार विमर्श गरी पार्टी अध्यक्षको आलोचना गरेका हुन्। आइतबार बिहान एमसीसीलाई लेखेको प्रचण्डको हस्ताक्षर भएको पत्र सार्वजनिक भएपछि माओवादी केन्द्रका नेताहरूले शीर्ष नेताहरूलाई फोन मार्फत पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्न माग गरेका थिए। त्यस क्रममा नेताहरूले चाँडै नै पूर्व स्थायी समिति सदस्यहरूको बैठक बसेर एमसीसी बारे पार्टीको धारणा सार्वजनिक गर्ने समेत आश्वासन दिएका छन्। यसैबीच प्रचण्डको दोहोरो नीतिका कारण पार्टीभित्र चर्को आलोचना भएको छ भने चुनावमा घाटा हुने समेत ठम्म्याई नेकपा माओवादी केन्द्रले गरेको छ।
दर्शकबिन, अन्ततः चौतर्फी रूपमा तीव्र दबाव भएपछि एमसीसी पारित गर्न सभामुख अग्निप्रसाद सापकोटा सहयोगी बन्ने भएका छन्। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सांसदमा व्यापक छलफल गरेर पारित गर्ने गरी कार्यक्रम बनाइएको छ। सदन सञ्चालन नभएसम्म एमसीसी टेबल गराउने पक्षमा नदेखिएका सभामुख अग्निप्रसाद सापकोटाले आफ्नो गृह कार्यमा सबै दललाई बोल्न दिनुपर्ने गरी कार्यक्रम बनाइरहेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच सरकारले माघ 26 गतिको बैठकमा एमसीसी सदनमा टेबल गर्ने गरी तयारी गरिरहेका बेला सभामुखले यसबारे गृह कार्य गरेका हुन् भने उनले यो प्रस्ताव कार्यव्यवस्था परामर्श समितिको बैठकमा राख्दै आएका छन्। उनले संसद बैठक बस्ने दिनमै 26 गते अर्थात् भोलि कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउने तयारी गरेका छन्। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सहमति भएमा मात्रै एमसीसी कार्यसूचीमा राखिने भएको छ। माओवादी केन्द्रले 28 गते एमसीसीको विषयमा निर्णय गर्ने केन्द्रीय समितिको बैठक बोलाएको छ। एमाले भने सदनमा टेबल गरेपछि आफ्नो धारणा बनाउने तयारी गरेको छ भने उपस्थित संख्याको बहुमतले एमसीसी पारित गर्ने गरी कार्यक्रम बनाइरहेको छ। कानुनत कुल सांसद संख्याको 1/4 उपस्थित भए बैठकमा बस्न सक्ने र उपस्थिति संख्याको बहुमत अर्थात् 35 जनाले मात्र भए पनि साधारण प्रकृतिका सन्धि पारित गर्न मिल्छ। एमसीसीलाई अहिलेसम्म साधारण प्रकृतिको सन्धिका रूपमा लिएको छ। दलहरूको छलफलमा यसबारे दुई मत भए पनि संसदमा एकै मत आउन सक्ने देखिएकाले बहुमतको कुरामा मात्र उठेको स्रोतले बताएको छ। यस्ता राष्ट्रिय महत्त्वका विषयलाई सांसदले पारित गर्दा जति दिन लागे पनि सबै सांसदको भनाई सांसदको रेकर्डमा देखिनुपर्ने विषय उठाउन सभामुखलाई संसद सचिवालयले पनि सुझाव दिएको छ। दर्शकबिन, अन्ततः चौतर्फी रूपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र हालका प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका नेताहरूले एमसीसी पास गर्नको लागि चौतर्फी रूपमा दबाब दिएपछि सभामुख अग्निप्रसाद सापकोटा झुक्न बाध्य भएका छन्। संसद भनेको जनता प्रतिनिधिहरू हुने ठाउँ भएकाले एमसीसी जस्तो महत्त्वपूर्ण कुरा जनताका प्रतिनिधिलाई बोल्न दिनुपर्ने हुन्छ। उनीहरूले के बोलेका रहेछन् भनेर पछि हेर्न सजिलो हुँदा पनि सबै सांसद बोल्नुपर्ने स्रोतले बताएको छ। एमाले सदन अवरुद्ध गरिरहे एमसीसी टेबल भए पनि छलफलमा भने सदन खुलाउनु नै राम्रो हुने प्रस्ताव सभामुखले पनि बताएका छन्। सभामुखले कार्यव्यवस्था परामर्श समितिको बैठकमा राख्दैछन्। एमालेका एक नेताले भने अहिलेसम्म सांसद अवरुद्ध गर्ने नीतिमा परिवर्तन नभएको बताएका थिए। सांसदमा कुल 271 सांसद छन् भने त्यसमा एकजना सभामुख, 3 राज्यमन्त्री र 20 मन्त्री छन् भने 4 जना निलम्बनमा परेकोले 243 सांसदले बैठकमा भाग लिन सक्ने बताइएको छ। दर्शकबिन, यी नेताहरूलाई एमसीसी किन खाँचो छ होला? तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। जुन चाहिँ यो विवादित बनेको छ, यदि सहयोग हुन्थ्यो भने युएसए अर्थात् अमेरिकाले फ्याट नेपाललाई सहयोग दिए भइहाल्यो नि भन्ने कतिपयले टिप्पणी गरेका छन्। यसको बारेमा तपाईहरूले के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता स्थानीय तहको चुनाव घोषणा भइसकेको अवस्थामा अब अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता एमसीसी सांसदमा टेबल गर्ने समय टरेको सत्तारूढ दल गठबन्धनकै नेताहरूले बताएका छन्। चुनावको घोषणा भइसकेपछि एमसीसीको च्याप्टर क्लोज भयो भन्दै नेकपा माओवादी केन्द्रका नेता र एकीकृत समाजवादीका नेताहरूले ठम्याइ गरेका छन्। तर दर्शकबिन, यो क्लोज नभएको अवस्था रहेको छ। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमसीसी अनुमोदनका लागि जोडबल लगाइराखेको बेला सत्ता साझेदार नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरूले यस्तो बताएका हुन्। एमसीसी सम्झौताका विषयमा सत्ता गठबन्धनकै दलहरू विभाजित रहेका छन्। सोमबार सरकारले 2079 वैशाख 30 गते एकै चरणमा स्थानीय तहको निर्वाचन मिति घोषणा गरेपछि तत्कालै एमसीसी अनुमोदनको च्याप्टर क्लोज भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट एक नेताले बताएका छन्। एमसीसीलाई के गर्ने हो गर्नुहोस् भनेर हामीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भनिसकेका छौँ। अब चुनाव घोषणा भइसकेपछि एमसीसी बारे छलफल हुँदैन, ती नेताले भनेका छन्। एमसीसी प्रावधान अनुसार संसदमा लैजानुपर्छ। एमाले संसद चल्न दिने सम्भावना छैन अनि संसदमा लाने कुरै भएन उनले बताएका हुन्। आफ्नो पार्टी यथास्थितिमा एमसीसी अनुमोदन हुन नदिने पक्षमा रहेको समेत माओवादी केन्द्रका नेताले स्पष्ट पारेका छन्।
दर्शकबिन, अन्तत एमसीसीका कारण दो बाटोमा पुष्पकमल दाहाल प्रचण्ड उभिएका छन्। कुन बाटो रोज्लान् त्यो भने हेर्न बाँकी रहेको छ। देउबा र प्रचण्डलाई कारबाही गर्न नेता भीम रावलले एमसीसीको बारेमा चर्को माग गरेका छन् भने प्रचण्डको दोहोरो नीतिका कारण पार्टीभित्र चर्को आलोचना भइरहेको छ भने अब आउने चुनावमा घाटा हुने ठम्मै पार्टीले गरेको छ। चुनावको घोषणा भइसकेपछि एमसीसीको च्याप्टर क्लोज भइसक्यो भन्दै नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले बताएको छ भने दबावपछि गृह कार्य सुरु गर्दैछन् पुष्पकमल दाहाल प्रचण्ड भने यता चौतर्फी दबाव झेलेपछि एमसीसी पारित गर्न सभामुख अग्निप्रसाद सापकोटा सहयोगी बन्ने बताएका छन्।